यत्रो बडे हो नि। म त सोला लगाएर त्यसरी उठेको त साँच्चै रहेको। गाइस, यहाँ चाहिँ सानो रुवा, डुबुल्की रुवा छ। यहाँ चाहिँ यति धेरै माछा रहेछ है। हेर त हेर माछा केटा हो, हेर त हेर। यहाँ कत्रो कत्रो रहेछ नि यो पहाडीमा। ल, हेलो एन्ड नमस्ते गाइस। ल, अनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र अनि आज चाहिँ हामी फिस हन्टिङको लागि निस्किँदैछौँ। र अनि हामीसँग साथीहरू छन्, साथी भान्जा भाइ, दाजुभाइ सबै सँगै छौँ। र अनि अहिले चाहिँ हामी ट्याक्क लाएर निस्किसकेका छौँ। अनि हाम्रो गाइजहरू, ओइ।
घडी फुस्क्यो गाइज।
ल, घडी फुस्किहाल्यो र हात हल्लाउँदा हल्लाउँदा गाइस। र अनि त्यही हो, अनि अब हामीलाई अब फिस हन्टिङको लागि कस्तो भन्ने राम्रोसँग थाहा छैन। हामी खासै हन्टिङको लागि धेरै हिँडिराख्ने नि होइन। र आज यसो जस्ट रमाइलोको लागि होइन, एउटा मोमेन्टको लागि चाहिँ जाँदैछौँ। अनि ओ पाउँदैमा त्यस्तै माछा यस्तो दुलोमा हात हालेको घडी अड्केर त्यो टाउको खसेर त्यति छ नि।
दुलोमा त अड्किहाल्छ नि।
यस्तो साइजको होइन जस्तो छ। थोरै मात्रैले च्याप्पी खायो। हेर्न, यतासम्म आइपुग्छ नि, अनि त्यहाँदेखि बल्ल दबाउँदा जान्छ, त्यो चाहिँ अलिक छ रे। त्यो चाहिँ नौको टुप्पोले अलिकति आउँछ नि।
अनि म चाहिँ आज नयाँ नयाँ टेस्ट गर्दैछु है। खासै क्वालिटीको त होइन, सुरुवातमा अब राम्रै किन्न पनि सकिनँ अलिकति, होइन। हुन्छ, झोला हाल्थ्यो क्या। बाल चस्मा यार। म त एकैचोटि त्यो घुम्न जाँदा के अरे स्टाइल हान्ने हो क्या त्यसलाई। मोबाइल उद्घाटन हान्ने चस्मा त्यही हो। ल गाइस, ल बालेनको चस्मा हो। ल। यो भनेको रमाइलो एउटा मोमेन्टको लागि चाहिँ हामी फिस हन्टिङको लागि निस्किँदैछौँ। ल, सर्ट लगाएर। यत्रो माया। साँच्ची के हो? किन देखेनौ? यत्रो बडे हो नि। म त सोला लगाएर त्यसरी उठेको त साँच्ची रहेको। कस्तो यसले नदेखेको? यही चाहिँ यस्तरी रहेछ बेचारेर बसेको। यत्रो माया छ त नि अनि।
कालो थियो है।
सेतो छ।
सेतो पो हो।
कस्तो नदेखेको त? यो मजा हुनु पर्यो। कहाँ हो? देखेन तैँले?
किन भागेको त नदेखेको? कता कता
ल, गाइस। बाटी चाहिँ हान्थ्यो। ल, यहाँ, यहाँ, हुन्छ। ल, आ, ल, ल, आ।
अगाडि जानु न।
ल, आ, ल, गाइस। हामी चाहिँ पुलमा, ल। ल। ओइ। आहा, अनि यसरी च्यात्त लगाएर पुलमा छौँ हामी। के सामान सामान रहेछ यहाँ। ल, हामी चाहिँ अझै माथि जान्छौँ। मान्छे तान्छ नि त यसले रुवाले त, मान्छे कति मान्छे मरिसक्यो नि यहाँ।
अरू छन् भने निकाल्न सक्दैन। अरू मान्छे त वरिपरि छन् भने निकाल्न सक्दैन।
काली रुवाभन्दा नि माथि आइसकेका छौँ। खोलाको किनार किनार हामी चाहिँ अब माछा मार्ने लायकको रुवाली हेर्दै जानु पर्ने हुन्छ। हँ? अन्त नि माथि जानुपर्छ कि? तल त माछा मारिसकेको हुन्छ नि। यहाँ नि दाम दियो, यहाँ दाम दियो। जाम, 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 जाम।
ल ल ल, फेरि माथिसम्म छ है। अनि अब हामी चाहिँ अझै माथि जानुपर्ने हुन्छ, किनकि तल तल माछा छैन। त्यो भएर ल ल, अनि अझै ल ल जान स्वाट्ट माछा समाउन लगाइरहन्। अहिले चाहिँ च्याक्कै पारिदिन लाग्यो माछा देखेर। ऊ ऊ ऊ ऊ ऊ यतापट्टि निस्क्यो, यतापट्टि बुवामा यतापट्टि निस्क्यो त्यही एरिया। त्यही गाइस, यहाँ चाहिँ सानो रुवा, डुबुल्की रुवा छ। यहाँ चाहिँ यति धेरै माछा रहेछ है। बिच बनाउनु त हँसिया छ। अनि म तपाईँहरूलाई देखाउँछु है त यहाँ कस्तो छ है माछा। सलबलाइरहेको है माछा, हेर्नु हेर्नु है। अनि हामीले चाहिँ अब रुवामा के अरे पानी कटाउनको लागि चाहिँ रुवालाई सुधालो पनि लगाइसकेको छौँ। यसरी स्वाट्ट लाएर यसरी खन्दै खन्दै सर सर पानी, त्यो पानी सब यता कटाएपछि त्यहाँको माछा अनि भाग्ने ठाउँ पनि पाउँदैन होइन। सानो सानो डुबुल्की छ तर माछा चाहिँ है यति चाहिँ आउँछ। तर हामीले मार्दैछौँ। हो यतिको यसरी माछा यसो भने पहिला उता तलबाट तल उता ढुङ्गाको साइडबाट त्यो यहाँ मात्रै हुन्न, त्यहाँ जाँदैन नि त, उताले खोज्दा खोज्दै अलिक पानीले बगाउँदै लान्छ कि खुत्ताले मात्रै हुन्छ। हो त्यसरी दुई खतरा भएछ, अलिक भयो भने ल।
अलि ठोके सौरभ त्यो।
ल एउटा उद्घाटनमा चाहिँ सानो है असला रहेछ यार। ल
लभली छ त हो।
ए छड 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 भने
म्यान। असलाबाट। यत्रो माछा।
झुल बनाउनु, झुल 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 झुल। ल अनि हाम्रोमा चाहिँ ओइ सास फालिदिएको देख्नु नखानु सबै हाँटीकै माछा। ल हाम्रो चाहिँ अहिले यति भइसकेको छ माछा बाल्टीमा। असलाहरू छ है ठुल्ठुला, सासले मार्दैछन् झुलले।
सोह्र बेत्ता गर्दैछ। र म चाहिँ अब तलपट्टिको रुवामा नि म देखाउँछु है त, कति भइरहेको यिनीहरूको, कति मारिरहेको यिनीहरूले। ल ल, ओहो my God, माछा हेर, माछा
त्यहाँ हेर्नु, त्यहाँ लट्केको थुप्रिसक्यो। उ त्यो ढुङ्गा मुनि हेर्नु नि।
हेर, ओहो त्यो
हेर हेर हेर, यो ढुक्केर के बस्यो नअलिक।
अलग्गै भइसक्यो क्या।
खिराको चोप यस्तो हुन्छ है,
त्यो साह्रै भएको छ बेला मैले भात भएर
है खिरा हे ऊ आमा खिरा चोप यस्तो लाग्दा चाहिँ
लट्ठिसक्यो, म गएँ यार अब त।
पक पक एकछिन पक छलबला आयो डेन्जर।
लट्ठियो क्या अब त त्यो।
हेर्नु त आमाम,
त्यसलाई त डोज पुगिसक्यो क्या। पुगिसक्यो।
घरबाट खान्नाले अब भात बगान
ऊ डोज पुगिहाल्ने, तर एकछिन छोडिदिएर रहेछ, के अरे चोप लागेको छ।
म पुगिहालेको रहेछ त्यो चाहिँ।
अनि माथि त्यस्तो भयो भने त अनि लक्ष्य समात्नाको लुगाएर मार्नु माथि
नाना पाउनु हुँदैछ कि?
माथि कुन छ?
माछा
यतिको
खाना त छ तर यहाँ भए जति ठुलो छ जस्तो लाग्छ।
हेर ऊ
त्यति आइपुग्छ के अरे तिमीहरूको अब।
हाम्रो नि पुग्छ त्यहाँकोले पुग्नु त।
ऊ हेर्छ है।
माछा निकाल सास
माछा तपाईँहरूको बाल्टी खाइदिनु थियो, सानो बाल्टी।
भयो भयो
ए
पक्राएर त्यो ढुङ्गा निकाल्न मात्रै यहाँ
ओहो, यो पनि लभली छ माछा त।
यसरी ढुङ्गा खाने छ यस्तो निकालिदिनुपर्छ है। अहिले पछि
पानी घटाइदिनु क्या अघि?
यसले झ्याउ गर्छ क्या अहिले।
माछा टन्नै छ कि फेरि।
ल हामी चाहिँ तल दुई ठाउँमा मारेर अब माथि, अब धेरै माथि नै जाने भनेको छौँ। त्यो भएर हामी चाहिँ अब सबै सामान लिएर फेरि अब माथि अलि माथि नै जाने भनेर निस्किसकेको छौँ। ल हेर त हेर माछा केटा हो, हेर त हेर, यहाँ कत्रो कत्रो रहेछ नि यो पहाडीमा।
के नानी त
ओइ my God, ए ओइ ओइ कत्रो माछा रहेछ है, खतरा छ गाइस यहाँ माछा चाहिँ। ल
अस्ति नै हामी मारेको थियो होइन।
यो ऊ त माथिबाट ऊ माथिबाट ढुङ्गामा ओइ कट्न मिल्दैन क्या यहाँबाट। हो त नि माछा हेर्ने गाइस, माछा माछा हेर्ने गाइस। ल है पर्ने नि माछा भन्नै छ हौ। ल ल अब खाजा।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns.
ल
उस झुल खै।
100 रुपियाँ आउनुभयो।
या
ल हामीले चाहिँ पहिला आउँदा पहिलो वर्ष आउँदा पनि मारेको ठाउँ हो यो। अहिले चाहिँ अरूले नै मारिसकेको रहेछन्। हेर्नु त यहाँ पुरै आज हाम्रो यो सुरुमा मारेको ठुलो आमा। ल सास तँ नि खिच्ने नि को कुना गरेर मारे नि हामीले।
ए त्यहाँ कुनै आएको
मैले
होइन,
किन्दै मैले ल्याएको होइन नि। ऊ माछा त रहेछ अझै पनि है, माछा त अझै पनि रहेछ। त्यही पनि हो के हामी यत्रो डुब्ली छ, पानी कटाउन सकिँदैन यहाँ, खोतल्न पर्छ धेरै नै। सकिहाल्यो ए धेरै परेन, हामी समातेर बस्यौँ क्या, यता परेन। ल लाउ कहाँ पक् है पाएको। ल डुबो डुबो रात डुबो नडुबाउ न।
हो, यो उठाइदिए, एउटा परेन होला। यता परेन त?
परेन नि।
ओहो, कत्रो धेरै माछा है।
माथिल्लो भाग समातेर मात्रै। ओहो, अब लहर्ने के?
जाने हो।
पछाडि लहर्ने दुईजना, उता लहर्ने दुईजना।
खै प्लास्टिक पनि ल्याऊ, कान्छा जाऊ।
यो चाहिँ यसरी के अरे तयारी यसरी राखेको छौँ। अब हामी चाहिँ दुईजना तलबाट अनि यताबाट दुईजनाले लहर्दै आउँछौँ होइन, दुईजनाले लहर्छौँ। त्यसपछि बिचमा कस्तो हुन्छ है त, हामी माछा पर्छ कि पर्दैन हामी पनि हेरौँ है त। ल साथ तिमी म यताबाट लहर्दै जाऊँ है। तिमी कुना है।